के रे आमा? ल ल हामी आएपछि तिमी जाउले त नि।
You gotta be honest with yourself.
सानोमा यो पोखरी छ नि, हामी भैँसी पनि यहीँ पौडिन्थ्यो, हामी नि यहीँ पौडिन्थ्यो कि पहिला। गाह्रो छ गरी खाना गाह्रो छ। मलाई चाहिँ अलि लाउन आउँदैन है, मैले गर्न त नगरे होइन, गरे हो, तर मलाई त्यस्तो प्रपरली चाहिँ आउँदैन। त्यही हो, यो काकाको घर हो। अनि ओए मर्लस, ओए कुन चाहिँले यस्तो बनाएर आएछ। पहिला पहिला हामीले यस्तै बनाउँथ्यो यार कोदाको तै।
So good morning guys, hope you guys are fine and I'm also. हिजोको डेन्जर ज्यान दुखिरहेछ। सो अहिले बिहानको 6:30 भएको छ अनि new day new vlog. So आजको भ्लग भनेको मस्त सुतिरहेको थियो। झन् आज अब गाउँतिर त खेत रोप्ने टाइम चलिरहेको छ नि त यतिखेर सबैतिर। सो आज चाहिँ हाम्रो घरमा खेत रोप्ने रे। सो हामी चाहिँ म, भाइ, बाबा, मम्मी आमा चाहिँ अब खेत रोप्नको लागि जान लागेको। मैले त्यस्तो काम गरेको छैन, फर्स्ट टाइम हो, फर्स्ट टाइम भन्दा पनि गर्थेन कि म। सो उता चाहिँ आमा धानको बिउ मिलाउँदैछिन्, डोकामा हाल्दैछिन् है।
गुड मर्निङ गाइज, फेरि पनि है भर्खर उठेर म कपडा सपडा चेन्ज गरेँ, अर्को लाएँ यो पुरानो, अनि त्यसपछि मुसुक धोएँ, अनि त्यसपछि हामी चाहिँ अब खेतमा जानुपर्ने हुन्छ खेत रोप्नको लागि होइन। अब त्यही त हो, गाउँतिर आएपछि त अब खेत रोप्नु पऱ्यो है। सो अब सिजन पनि सुरु भएको छ नि त, असार लागिसक्यो। सो हेर्दै गर्नु होला है। गाई अनि भैँसी छ है, यो भैँसी चाहिँ ब्याउने छ गाइज। सो गाइज हामी चाहिँ अब पहिला पहिला हलोले जोतिन्थ्यो गोरु हुँदा, अहिले चाहिँ ट्र्याक्टरको चलन आइसक्यो गाइज होइन। त्यही भएर हामी चाहिँ ऊ पल्लो घरमा चाहिँ अनि ट्र्याक्टरको के भन्छ अरे त्यो जोत्नेलाई, पाङ्रा होइन, जोत्नेलाई पाङ्रा भन्छ, दारा हो कि के लिन जान लागेको है। सिन चाहिँ यस्तो देखेको छ है, यस्तो बवाल देखिन्छ यहाँबाट, मर्निङ भ्यू हो। अहिले चिप्लो छ अनि ल यस्तो चप्पल हिँड्नुपर्छ,
हात्ती चप्पल।
गाइज। नसोधी देख्न सक्नुहुन्छ नास्पति, काठे नस्पति। हाम्रो घर चाहिँ अर्को नस्पति थियो, त्यो चाहिँ सकिएछ है। हाम्रो घर अर्को थियो तर भ्याइयो है।
अब चाहिँ चोरेर आउनुपर्छ।
यो यहाँ थियो नि एउटा डेन्जर ठुलो यहाँ तिजुको रुख थियो कि पहिला, अनि ऊ त्यो रुखमा चाहिँ म अड्केर ऊ त्यो बाँसबाट आएको नि पहिला सानोमा हुँदा। डेन्जर ऊ गरेर बाँसबाट चिप्लेटी चिप्लेटी डोरी लाएर निकालेको राइट।
डोरी लाएर निकालेको।
अनि यो छ नि यो के अरे के बडरको रुखमा बडरहरू डेन्जर खाइन्थ्यो अरे यसमा है। अनि यो उसमा ढुङ्गाले हानेर त्यो दुध निस्किन्छ नि, त्यसको चुइखम बनाएर खाइन्थ्यो कि पहिला। अनि यहाँबाट देखेको छ हाम्रो खेत गाई चाहिँ, तलबाट देखेको छ नि, यो चाहिँ हाम्रो पुवाको खेत भन्छ। अनि यहाँ पनि अहिले हामीले रोपिन्छ माथि सकेर। रोड हुँदै खेतमा जान्छ गाई चाहिँ है, रोड हुँदै। अनि यही पानीले हामीले खेती गरिन्छ। गाई चाहिँ माथिको बारी पनि हाम्रो हो। अहिले चाहिँ हामी यो ट्र्याक्टर यो जोत्ने दाँती लिएर माथि खेतमा छोड्न जान लागेको। अहिले सजिलो हुन्छ भनेर, गाह्रो हुँदो रहेछ यार, कति गरौँ हो। गाई यो ठाउँलाई चाहिँ बिचौरा भन्छ, सिन यस्तो छ। गाइज हामी खेतमा आउन त आइयो, यस्तो छ, तर हामीलाई थाहा नै छैन कि कुन चाहिँ खेत हो भनेर है। सो आमा आउँदैछिन् रे, अनि आमा आएपछि यो ट्र्याक्टरको दाँती कहाँ राख्ने थाहा हुन्छ, हामीलाई चाहिँ केही थाहा छैन कि, किनकि हामीले यो माथि खेतको थाहा छैन नि त। सो आमा आउँदैछिन् रे है, सो एकैछिनमा भेट्नुपर्छ है त।
गाइस हामी चाहिँ धेरै तल आइएछ है, थाहा नभएपछि यस्तै हो कि। सो फेरि हामी माथि फर्किनु लागेको, त्यहाँ आमा आइछिन्, आमाले ए माथि हो भनेर बोलाइन्, त्यही भएर हामी माथि जान लागेको। आमा कता हो? यो दुइटा हो? ए यो दुइटा रे आमा त्यहाँ छिन्।
गाह्रो छ मलाई।
गाइस त्यो खेतमा पानी लाउनु पर्ने हुन्छ। यही पानी यहाँबाट लर अनि यहाँबाट खसालेर अनि तल लैजाउँ क्या। हामी गयौँ है, ल ल हामी बाउसर लिएर आउँछौँ भन्ने अहिले अलिकन। सो हामी चाहिँ घर जान लागेको, अब खानासाना खाएर अब ठ्याक्क यहाँ खेत रोप्न आउनु पर्ने हुन्छ है। यहाँ चाहिँ पानी लाउनु लाग्यो आमाले चाहिँ, हामीले चाहिँ यता कुलो सुलो मिलाइयो है। सो यहाँ रहेछ खेत है, हामीलाई थाहा थिएन, त्यही हो गाई छैन। अब गाउँतिर नबस्ने भएपछि केही थाहा हुँदैन गाउँतिरको। के अरे आमा? ल ल हामी आएपछि तिमी जाउले त नि।
हाल्दै म चप्पल
नफाल्दै नफाल्दै काम लाग्छ भाइ, अर्को चप्पलै छैन, के गर्छस् यस्तै हो।
कहाँ घर खै टन दुई तिनवटा खाँदै
घर अर्को बाबु लाउनु पऱ्यो नि त एउटा।
अरू छुट्टै खान्छ, खोरभित्र खान्छ साथ
न त्यही राख्छु नि त ल।
कपाल
खन्ना भन्ने ठाउँमा आयौँ होइन, यहाँ चाहिँ मूल छ कि, ल हेर्नु हाम्रो गाउँको चिसो मूल, यस्तो मिठो हुन्छ यहाँको पानी। यो चाहिँ मूलको पानी हो गाइज, गाउँको शुद्ध पानी।
पौडिन्छ यार यहाँ त पानी
ए यहाँ थुनेर पढिन्थ्यो नि त हामी, अझ नि जस्ताको त्यस्तै छ है यहाँ मूल।
यति बनाएर पौडिन्छ।
हामी यहाँ यस्तो चिसो हुन्छ क्या यहाँको पानी फेरि। सो त्यही हो, अब हामी यहाँबाट जान लाग्यो। आइज छिटो, यतातिर त सब रोपिसकेको छन्। पारीको के भन्छ अरे त्यो पारीको गाउँलाई? शङ्कर पोखरी होइन के हो? अनि उहाँ माथि देखिने त लिमी थाना हो, उता चाहिँ थुम्बा भन्छ, यहाँबाट चाहिँ कुस्माको बजार देखिन्छ है। अनि पहिला हामी दसैँमा चाहिँ यहाँ ऊ त्यो रुखमा चाहिँ पिङ खेल्थ्यो कि, ऊ यो रुख देखेछ नि, त्यो चाहिँ हामीले पिङ खेल्थ्यो कि। यस्तो भइसक्यो कति झुप्पो झुप्पो पोखरी त यार है, जताततै। सानोमा यो पोखरी छ नि, हामी यहाँ पोखरी खेल्थ्यो कि, यहाँ भैँसी पनि यहीँ पौडिन्थ्यो, हामी नि यहीँ पौडिन्थ्यो कि पहिला होइन। अनि यहाँ पनि पौडिन्थ्यो, यहाँ खाल्टो छ अहिले मेलै। यो चाहिँ हाम्रो कुल पूजा गर्ने ठाउँ है गाइस। यहाँ चाहिँ हामीले कुल पूजा गर्छौँ है, 5 वर्षमा एकचोटि। यो मन्दिर चाहिँ अहिले यतिखेर बल्ल बनाएको हो। यहाँ पहिला काकाको बेलाउँथ्यो हुन्थ्यो कि, यहाँ रुखमा हामीले डेन्जर चोरेर खाइन्थ्यो विकास।
म त केरा चोरेर
यहाँ केरा पनि थियो। अनि यो चाहिँ हाम्रो काकाको घर हो। अनि ओए मर्लस, ओए कुन चाहिँले यस्तो बनाएर आएछ, पहिला पहिला हामीले यस्तै बनाउँथ्यो यार कोदाको तै धन्न लोटो यार। सो हाम्रो घर चाहिँ आइसक्यो।
अहिले घर बोकेपछि
यो चाहिँ हाम्रो घर। अनि यहाँ हाम्रो धनसार, यहाँबाट यस्तो देखिन्छ भ्यू। फटा यस्तो हुन्छ कि ल हेर्नु, यसरी पानी राखिदिन्छ नि, अरू लोड्छ नि, त्यही भएर म यो काट्थेँ मैले है। भएको कति वर्ष भयो थाहा तँलाई? यो रुख भएको 40 वर्ष भइसक्यो।
बाबा
बाबा जन्मिँदा, बाबा जन्मिँदासँगै हो, बाबा जन्मेको 2 वर्ष, 2 वर्षमा हो क्या हजुरबाले यो लिएर सानो थियो अरे। तर अहिले त नसुती खानै पाएन यार, सब कुहिएर झरेछन्। अनि यो चाहिँ हाम्रो घरको लोकल हो। हामी चाहिँ हिँड्ने अब खेतमा आली लाउनलाई। मम्मीहरू दिदीहरू चाहिँ अहिले आउनुहुन्छ अरे, अनि बाबा चाहिँ अघि जानुभएको छ। सो अब हामी बाउ छोरा भएर होइन दह्रो आली लाइन्छ। मलाई चाहिँ आली लाउन आउँदैन है, मैले गर्न त नगरे होइन, गरे हो, तर मलाई त्यस्तो प्रपरली चाहिँ आउँदैन। त्यही हो, हिँड्न हो हिँड। उहाँ चाहिँ हाम्रो सरजी हुनुहुन्छ, उहाँलाई मलाई भन्दा उहाँजीले आउँछ काम होइन, किनकि मैले भन्दा उसले धेरै गर्दै थियो कि काम चाहिँ। सो त्यही हो।
यहाँ पोखरी हो।
यहाँ पोखरी छ। सो गाइज हामी चाहिँ यस्तो तरिकाले हिँड्दा छौँ।
आमा पौडी आमा बेलुका
ओए यहाँ त पौडिने ठाउँ रहेछ त, थाहा थिएन मलाई, कसम थाहा थिएन मलाई।
पौडी पऱ्यो नि, पौडी नआउँदैन
यताबाट होइन, यताबाट आइज।
बेलुका पौडी आमै पौडी त आउँदैन बेलुका
पौडिने होइन, डर लाउँछ मलाई यस्तो यस्तोमा त। माथि जानु पर्यो हामी।
यो पुरा त मुसा धुँ पहिला खनेर तल्लो फाल्ला जम्मै मुसा धुँदा पानी जान्छ जम्मै।
गाइज यहाँ चाहिँ बाँझो जोत्नु पर्ने हुन्छ, अनि त्यसपछि यहाँ पानी लाएर अनि बल्ल खेत रोप्ने।
गाह्रो छ गरी खान गाह्रो छ।
पल्ला बारिया भाइले त अहिले त 50,000 कमायो क्या? 50,000 त कमायो।
यतापट्टि चाहिँ पोखरी छ गाइज यहाँ, हामी पहिला पौडिन्थ्यौँ यहाँ।
पानी छैन।
हामीले यहाँ चाहिँ सक्यौँ। अब हामी उताको खेतमा जान लागेको। अनि पेट्रोल मसँग छ ट्र्याक्टरलाई, तर ट्र्याक्टरले गोरुले जोते जस्तो चाहिँ नहुँदो रहेछ। गोरुले जोतेको यस्तो मजा हुन्छ, त्यो मैसकेको लाउँछ नि त्यस्तोमा, त्यो त एकैछिनमा भइयो गाइस ट्र्याक्टरको चाहिँ त्यही हो। सो हामी चाहिँ अब अर्को उता पारीको खेतमा जान लागेको। भाइले चाहिँ त्यो चलाइरह। सो मजा आउँदो रहेछ होइन। त्यो मेरो चाहिँ भिडियो लामो हुन्छ होला, हेरिदिनु होला है त। म एउटै पार्टमा हाल्छु कि कति पार्ट 1 पार्ट 2 बनाउने है। सो लामो भए नि हेरिदिनु होला। दिदी हुनुहुन्छ, बाजो खुवाउनु लाग्छ हामीले चाहिँ। मम्मी चाहिँ यता हुनुहुन्छ, भाइ चाहिँ उता पानी लाउनु भयो।
जोत जोत खाल्टो बारे भयो भयो खाल्टो बारे त।
तल गर्ने नि तल।
जोतेको खै।
मेरो सुटिङ हुन्छ अब यसबाट। यहाँ पानी रोप्ने भनेको यहाँ पुरा बाँझो खेतमा पानी नै पुगेन के। चाहिँ उता रोप्ने मान्छे खेतालाहरू चाहिँ उता बसिरहेछन्।
हाम्रो चाहिँ यता रोपाइ चल्दैछ। म चाहिँ यहाँ चाहिँ यसरी च्यान्टे बहादुर। अब हाम्रो यता रोपाइ सिद्धियो, अब यताको सुरु हुन्छ। गाइस हामीले यहाँ त तल भ्यायौँ, अब हामी अर्को पुवामा जाँदैछौँ। अब खाजा साजा खाने टाइम नै भइसक्यो। ओ ल झोलामा हाल, मसँग टिप्पर छ। यहाँको सब रोपिसक्यो, आन्टी दिदीहरूले रोप्दै हुनुहुन्छ। जिन्दगीमा पहिलोचोटि होला यार यस्तो मैले डोको बोकेको यार। डोको नि बोक्न जान्ने भए पो हुन्छ, बाङ्गो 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 टिङ्गो बोकिरहेको यार। तर यसरी जोत्न चाहिँ गोरुले नै सजिलो हुँदो रहेछ यार। छ्या, यस्तो ट्र्याक्टर बोक्यो, उचाल्यो, उता लयो यता लयो, त टाइम त्यसै जाने रहेछ। सजिलो त सजिलो ट्र्याक्टरले हुन्छ गाई, तर गाह्रो हुँदो रहेछ यताउति गर्न त गोरुले, तर मजा आउँछ यार। सो त्यही हो guys, thank you so much यहाँसम्म हेरिदिनु भयो। Keep loving, keep supporting. I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ मेरो भिडियोलाई। So bye bye, love you all. फेरि भेट्नेछ अर्को भिडियोमा।